2072 साल वैशाख 12 को भूकम्प र त्यसपछिका पराकम्पबाट क्षति पुगेका सम्पदा मध्ये 380 वटाको पुनर्निर्माण सकिएको छ, जसमा विश्व सम्पदा सूचीभित्रका 96 वटा छन् भने विश्व सम्पदा सूची बाहिरका 284 वटा सम्पदा पुनर्निर्माणमा 2 अर्ब 12 करोड 62 लाख रुपैयाँ खर्च भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार हनुमान ढोका दरबार क्षेत्रका गद्दी बैठक, नाट्येश्वर मन्दिर, कृष्ण मन्दिर, नगरा घर प्रताप मल्लको शालिग पुनर्स्थापनासँगै तलेजु मन्दिर पनि पुनर्निर्माण भएको छ। त्यसैगरी भक्तपुर दरबार क्षेत्रका खौमा गेट, सिद्धिलक्ष्मी मन्दिर, नारायण मन्दिर, शङ्कर नारायण लगायतका मन्दिरको पुनर्निर्माण पनि सकिएको छ। चागु नारायण संरक्षित स्मारक क्षेत्रका मुख्य मन्दिर तथा स्वयम्भू क्षेत्रको प्रतापपुर मन्दिर, अनन्तपुर मन्दिर, आनन्दकुटी महाविहार लगायतका सांस्कृतिक सम्पदाको पुनर्निर्माण पनि सकिएको छ। विभिन्न दात्री निकायको आर्थिक तथा प्राविधिक सहयोग यसरी पुरातात्विक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदा पुनर्निर्माण गरिँदा हाम्रो मौलिकता मासिन सक्ने विज्ञहरूको चिन्ता छ।
यो सिपको पुस्तान्तरणका कुरा जोडिएर आएका छन् र हाम्रो सम्पदा, हाम्रा पुर्खाले बनाएको सम्पदा, त्यो फेरि सम्पदा हुनको निम्ति पुस्तान्तरण हुँदै पनि आउनुपर्छ। त्यो पुस्तान्तरण हुँदै आउने सम्पदामा आवश्यक पर्ने सिप पनि पुस्तान्तरण हुँदै आउने गरी त्यो प्रक्रियालाई हामीले चाहिँ जीवन्त राख्न सकेको भए यो ठिक हुन्थ्यो। र अहिले पनि मलाई लाग्छ कुरो बिग्रिसकेको छैन। म अझै पनि दोहोऱ्याएर तेह्र्याएर भन्न चाहन्छु, स्रोत जहाँबाट आए पनि शैली हाम्रो हुनु पर्यो।
पुरातत्व विभागले भने अधिकांश सम्पदा पुनर्निर्माणमा स्वदेशी श्रम र प्रविधि प्रयोग गरिएको दावी गरेको छ। दात्री निकायको सहयोगमा विभागले प्रत्यक्ष निगरानी र समन्वयमा यी सम्पदा बनिरहेकाले शङ्का नगर्न आग्रह गरेको छ। विभागका अनुसार यो बीचमा पाटन दरबार संरक्षित स्मारक क्षेत्रमा योग नरेन्द्र शालिग पुनर्स्थापना भएको छ भने मणिमण्डप र सुन्दरी चोकको पूर्वी लङको पुनर्निर्माण सकिएको छ। ऐतिहासिक कृष्ण मन्दिर संरक्षणको काम सकिएको छ। थापाथली स्थित जङ्गहिरण्य हेमनारायण मन्दिर तथा बौद्धनाथ स्तूपा पनि नेपाली सिप र श्रममा बनाइएको विभागको दावी छ।
पुरातत्व विभाग एज ए सरकारी अथोरिटी जो सम्पदा संरक्षणमा संलग्न निकायले अहिलेसम्म 300 वटा भन्दा मोनुमेन्ट हाम्रै श्रम, हाम्रै प्रविधि, हाम्रै सिप र हाम्रै दक्ष जनशक्तिबाट पुनर्निर्माण कार्य सम्पन्न गरेको छ। यो भन्नुको तात्पर्य त हामी हाम्रै यहीँकै प्रविधि, यहीँकै दक्ष जनशक्ति, दक्ष कालीगढ, यहाँको सिपलाई सिप प्रयोग गरेर बनाएको।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार अहिले पुरातात्विक तथा सांस्कृतिक सम्पदा पुनर्निर्माण विशेष प्राथमिकतामा परेका छन्। पुरातत्व विभागले यसमा नियमित अनुगमन गरिरहेको प्राधिकरणको दावी छ। पुरातत्व विभागले चालु आर्थिक वर्ष 2076-77 मा थप 150 वटा सम्पदा तयार हुने दावीसहित यसमा आशंका नगर्न आग्रह गरेको छ। अहिले रानीपोखरी, धरहरा, बसन्तपुर स्थित काष्ठमण्डप तथा नौतले दरबार, रातो मच्छिन्द्रनाथको मन्दिर, नुवाकोट स्थित साततले दरबार लगायतका सम्पदा चीन, Bharat, America, Switzerland, Sri Lanka, Japan लगायतको सहयोगमा बनिरहेका छन्। भूकम्पबाट कुल 891 वटा पुरातात्विक एवं सांस्कृतिक महत्त्व बोकेका सम्पदामा क्षति पुगेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।